बाइकहरू उठाइरहेछ नगरपालिकाले, के भन्नुहुन्छ तपाईँ?
यो व्यवस्थित पार्किङ नगरेर जथाभावी बाइक पार्किङ गर्नेहरूलाई यो राम्रै हो।
है?
नियम त मान्नु पर्यो नि त सबैले।
हो, यो राम्रै हो।
राम्रै हो।
तपाईँको बाइक छ कि छैन यहाँ?
मेरो छैन।
ए,
जस्तै अब तपाईँको यहाँ यति बाइक राखिदिनाले यहाँ जाम भइदिन्छ, गाडी ओहोरदोहोरमा अप्ठ्यारो हुन्छ। जनताले गर्दा जनतालाई नै शास्ति भइरहेछ।
एक लाइन छ नि यहाँदेखि त्यहीँसम्म एक लाइन बाइकलाई पुरै पार्किङ दियो है।
अब यस्तो हुनु पऱ्यो मेरो धारणा चाहिँ तपाईँको।
एक लाइन पार्किङ दिएको छ, अर्को लाइनमा
यतापट्टिको साइडलाई दिएको छैन
त्यही भएर यतापट्टिको साइडमा चाहिँ समात्नु भएको।
है। त्यो गाडी नै बिहा गर्नु।
नो पार्किङमा पार्किङ गरेको,
ए यहाँ हेर्नु, नो पार्किङको बोर्ड देखिरहनु भएको छ होइन सर? यो देखेपछि सायद मलाई त केही भन्नै पर्ने होला। अब नो पार्किङकोमा राखिरहनु
होइन, मैले भनेको चाहिँ हजुरहरूले नराम्रो गर्नु भएको छ भन्न खोजेको होइन। मैले भनेको चाहिँ यो एरियामा अस्ति जस्तै होटलले बिल तिरेर होटलले पार्किङ गर्ने पनि मिल्दैन, किनभने होटल एरिया
नो पार्किङ, यो नचाहिने ठाउँमा पार्किङ गरेको, त्यही त,
त्यो नो पार्किङ बङ्ग्याएर छ, त्यसलाई नि सिधा भएर खिच्नु सर।
नचाहिने ठाउँमा पार्किङ गरेको चाहिँ यहाँ नगरपालिकाबाट हात गलाएर भइरहेछ।
पारेर दाइ पनि देख्दैछ हामीले। दाजु
यहाँ हेर न, नो पार्किङ,
चुइचु पारेर
सिधा पार्नुहोस् त,
हेर्नुहोस् न, यो त बङ्गाएको छ होइन, अनि चुइचु पारेर दाइको बाइक चल्छ नि यहाँ छैन?
ल राम्रो रे फोटो राम्रो रे आओ।
लु
ह्यान्डसम आउँछ दाइ, ह्यान्डसम, don't worry.
ए भाइ,
सब खिचेको नो पार्किङ पनि भरे भरे।
नो पार्किङमा पार्किङ गरेको बाइकहरू अहिले यहाँ नगरपालिकाबाट प्रहरीको सक्रियतामा।
दाइ तपाईँ चाहिँ यतिखेर यो हेलो क्या के अरे यस्तो यस्तो आउनुभयो भने कहाँनिर पार्किङ गर्नुहुन्छ? नो पार्किङ गरेर ठाउँ कहिले पार्क गर्नुभएको छ छैन तपाईँले पनि?
होइन, मैले त नो पार्किङमा पार्किङ गर्ने कुरै आउँदैन, किनभने मसँग मोटरसाइकलै छैन नानी है।
ए अँ
अब म त ट्याक्सी चालक हुँ, ट्याक्सी के अरे ट्याक्सीमा हिँड्ने मान्छे हुँ।
अह
त्यही भएर अब तर यो नो पार्किङमा पार्किङ गरेको चाहिँ नराम्रै हो नि, होइन?
ट्याक्सी ओहो, यहाँनिर अब
नो पार्किङमा पार्किङ गरेको मोटरसाइकलहरू फटाफट गइरहेछ होइन। यहाँ हेर्ने तमासेहरूको पनि भिड छ, यहाँ पत्रकार साथीहरूले पनि खिचिरहनु भएको छ। यहाँ हेर्नेको पनि भिड।
अब सरकारले अब सरकारी
मान्छेलाई खबर गर्दै नानी आउँदैछ, बोलाउनु बोलाउ, छिटो बोलाउ।
हेलो क्याफे
यो होटलको एरिया होइन सर, यो एरिया के हो?
हजुर चाहिँ के हाम्रो के भनौँ ल।
सुनौलो खबर, सुनौलो खबर।
हजुर ए यहाँ हेर्नु, नो पार्किङको बोर्ड देखिरहनु भएको छ होइन सर? यो देखेपछि सायद मलाई त केही भन्नै पर्ने होला। अब नो पार्किङकोमा राखिरहनु।
मैले भनेको चाहिँ हजुरहरूले नराम्रो गर्नु भएको छ भन्न खोजेको होइन। मैले भनेको चाहिँ यो एरियामा अस्ति जस्तै होटलले बिल तिरेर होटलले पार्किङ गर्ने पनि मिल्दैन, किनभने होटल एरिया।
सुन्नु न, हजुरलाई मैले जाने अनुसार कुरो गरिदिनु पऱ्यो नि। जस्तो एक लाइन छ नि यहाँदेखि त्यहीँसम्म क्या, एक लाइन बाइकको लागि पुरै पार्किङ दियो है।
अब यस्तो हुनु पऱ्यो मेरो धारणा चाहिँ तपाईँको।
एक लाइन पार्किङ दिएको छ, अर्को लाइनमा
ए यतापट्टिको साइडलाई दिएको छैन
त्यही भएर यतापट्टिको साइडमा चाहिँ समात्नु भएको।
है। त्यो गाडी नै बिहा गर्नु।
म सोध्छु त्यहाँ। अनि यहाँ नो पार्किङमा चाहिँ अहिले बाइकहरू उठाइरहेको छ नगरपालिकाले, के भन्नुहुन्छ तपाईँ?
अब यो व्यवस्थित पार्किङ नगरेर जथाभावी बाइक पार्किङ गर्नेहरूलाई यो राम्रै हो, नियम त मान्नु पर्यो नि त सबैले,
है हो, त्यो राम्रै हो।
राम्रै हो।
तपाईँको बाइक छ कि छैन यहाँ?
मेरो छैन।
ए
जस्तै अब तपाईँको यहाँ यति बाइक राखिदिनाले यहाँ जाम भइदिन्छ, गाडी ओहोरदोहोरमा अप्ठ्यारो हुन्छ, जनताले गर्दा जनतालाई नै शास्ति भइरहेछ।
अहिले कहिले दिन्छ दाइ? हेलो, अहिले कहिले दिन्छ?
हेर्नु हाम्रो शिशिर भण्डारीको स्कुटी पनि गयो।
हो र? यो यतापट्टि साइडमा चाहिँ पार्किङ गर्नलाई छुट दिएको रहेछ, यता साइडमा चाहिँ पार्किङ गर्न छुट दिएको रहेछ। उहाँ नगरपालिकाका नगर प्रहरीका अनुसार चाहिँ यता साइडमा चाहिँ पार्किङ गर्न दिइएको रहेछ, यतापट्टि चाहिँ पार्किङ गर्नेहरूलाई चाहिँ समातेको रहेछ उहाँले भनेअनुसार। अब नियम त नगरपालिकाले लगाइसकेपछि त्यो नियम त पालना गर्नुपर्छ, नागरिकको दायित्व नै हो। अब तैपनि के छ भने काठमाडौँमा पार्किङको चाहिँ असाध्यै असुविधा छ र यो पार्किङको व्यवस्थापन राम्रोसँग नगरपालिकाले गर्न सकेको छैन। त्यसमा चाहिँ अलिकति जनताहरूको दुखेसो बाँकी नै छ। हेरौँ अब कति जरिवाना लगाएर उहाँहरूको बाइक छुट्छ। यतापट्टि साइडमा चाहिँ पार्किङ गर्न पाइने रहेछ, यता साइडमा पार्किङ गर्नु चाहिँ नपाइँदो रहेछ। यतापट्टि साइडमा चाहिँ पार्किङ गर्नेहरूलाई मात्रै समातेको हो भनेर अघि भर्खरै नगरपालिकाका नगर प्रहरीज्यूले भन्नुभएको थियो। धन्यवाद। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ चुई चुई पारेर अनलाइन टेलिभिजन। यसलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यो नचाहिने ठाउँमा पार्किङ गरेको, त्यही त,
त्यो नो पार्किङ बङ्गाएर छ, त्यसलाई नि सिधा भएर खिच्नु छ।
नचाहिने ठाउँमा पार्किङ गरेको चाहिँ यहाँ नगरपालिकाबाट ढाक गलाएर भइरहेछ।
पारेर दाइ पनि देख्दैछौँ हामीले। दाजु
यहाँ हेर न, नो पार्किङ,
चुइचुइ हेर्नुहोस् न, यो त बङ्गाको छ होइन, अनि चुइचुइ पारेर दाइको बाइक छ यहाँ होइन?
लु
ह्यान्डसम आउँछ दाइ, ह्यान्डसम, don't worry.
सब
सब खिचेको नो पार्किङ पनि भरे भरे।
नो पार्किङमा पार्किङ गरेको बाइकहरू अहिले यहाँ नगरपालिकाबाट प्रहरीको सक्रियतामा।
दाइ तपाईँ चाहिँ यतिखेर यो हेलो के अरे यस्तो यस्तो आउनुभयो भने कहाँनिर पार्किङ गर्नुहुन्छ? नो पार्किङ गरेर ठाउँ कहिले पार्क गर्नुभएको छ छैन तपाईँले चाहिँ?
होइन, मैले त नो पार्किङमा पार्किङ गर्ने कुरै आउँदैन, किनभने मसँग मोटरसाइकलै छैन नानी है।
ए अँ
अब म त ट्याक्सी चालक हुँ, ट्याक्सी के अरे ट्याक्सीमा हिँड्ने मान्छे हुँ। त्यही भएर अब तर यो नो पार्किङमा पार्किङ गरेको चाहिँ नराम्रै हो नि, होइन?
ट्याक्सी ओहो, यहाँनिर अब
नो पार्किङमा पार्किङ गरेको मोटरसाइकलहरू फटाफट गइरहेछ होइन।
उपलक्ष्यमा यहाँ जताइलो प्रकट हुँदैछ।
यहाँ हेर्ने तमासेहरूको पनि भिड छ। यहाँ पत्रकार साथीहरूले पनि खिचिरहनु भएको छ। यहाँ हेर्नेको पनि भिड।
अब सरकारले अब सरकारी
मान्छेलाई खबर गर्दै नानी आउँदैछ, बोलाउनु बोलाउ, छिटो बोलाउ।
हेलो क्याफे,
यो होटलको एरिया होइन सर, होइन यो एरिया के के हो?
हजुर जहाँ के हाम्रो के भनौँला?
सुनाउन खबर, सुनाउन खबर।
हजुर ए यहाँ हेर्नु, नो पार्किङको बोर्ड देखिरहनु भएको छ होइन सर? यो देखेपछि सायद मलाई त केही भन्नै परेन होला। नो पार्किङकोमा राखिरहनु
होइन मैले भनेको चाहिँ हजुरहरूले नराम्रो गर्नुभएको छ भन्न खोजेको होइन। मैले भनेको चाहिँ यो एरियामा अस्ति जस्तै होटलले बिल तिरेर होटलले पार्किङ गर्ने पनि मिल्दैन, किनभने होटल एरिया
यहाँको लागि नि सर सुन्नु न, हजुरलाई मैले जाने कुरो गर्नु पऱ्यो नि। जस्तो एक लाइन छ नि यहाँदेखि त्यहीँसम्मको एक लाइन बाइकको लागि पुरै पार्किङ दिएको होला है।
अब यस्तो हुनु पऱ्यो मेरो धारणा चाहिँ तपाईँको।
एक लाइन पार्किङ दिएको छ, अर्को लाइनमा
ए यतापट्टिको साइडलाई दिएको छैन
त्यही भएर यतापट्टिको साइडमा चाहिँ समात्नु भएको।
है। त्यो गाडी नै बिहा गर्नु।
हजुर म सोध्छु त्यहाँ। अनि यहाँ नो पार्किङमा चाहिँ अहिले बाइकहरू उठाइरहेछ नगरपालिकाले, के भन्नुहुन्छ तपाईँ?
यो व्यवस्थित पार्किङ नगरेर जथाभावी बाइक पार्किङ गर्नेहरूलाई यो राम्रै हो, नियम त मान्नु पर्यो नि त सबैले,
है हो, त्यो राम्रै हो।
राम्रै हो।
तपाईँको बाइक छ कि छैन यहाँ?
मेरो छैन।
ए
जस्तै अब तपाईँको यहाँ यति बाइक राखिदिनाले यहाँ जाम भइदिन्छ, गाडी ओहोरदोहोरमा अप्ठ्यारो हुन्छ, जनताले गर्दा जनतालाई नै शास्ति भइरहेछ।
अहिले कहिले दिन्छ दाइ? हेलो, अहिले कहिले दिन्छ?
हाम्रो शिशिर भण्डारीको स्कुटी पनि गयो।
हो र?